Hello guys, welcome to my new vlog. Good morning सबैलाई हैन। म चाहिँ हिजो सुजन दोस्तको घरमा आएको थिएँ र अनि यहीँ नै बसेँ। मैले त अघिल्लो भ्लगमा पनि भनेको थिएँ। र अनि अब मेरो बिहान चाहिँ अब साथमा हामी चिया खाँदै हो होइन। सुजन दोस्तको घरमा भैँसी छ नि त, अनि भैँसीको दुध आउँछ अनि चिया खान पाइन्छ जहिले पनि होइन, रहिला लाग्छ। अनि म चिया खानको लागि म यहाँ आइरहन्छु क्या यो नहुँदा पनि। अनि खासमा त अब मेरो चाहिँ अब के काम छ भने आज कम्प्युटर क्लास जानु पनि छ। र अनि अर्को भनेको मेरो हजुरआमाको ऊ आएको छ क्या, वृद्ध भत्ता आएको छ। अनि त्यो पैसा पनि मैले हजुरआमालाई मैले नै लिएर जान्छु प्रायः जसो, 3-4 महिनादेखि मैले नै लिएर गइरहेको छु। अनि अब पनि आज पनि मैले नै लिएर जानुपर्ने हुन्छ वृद्ध भत्ता निकाल्नको लागि हजुरआमालाई लिएर। र म त्यहाँ पनि जानु हो र अनि कम्प्युटर क्लास पनि जानु छ। आजको भ्लगमा चाहिँ त्यही नै हुन्छ गाइजहरू होइन। अनि गुड मर्निङ, म चिया खाँदै हो र अनि त्यस्तै हो। अहिले त अनि अब पानी परेछ, बिहानभरि पानी पऱ्यो, पानी चाहिँ अलिअलि परेछ, बिहानभरि नै पानी पऱ्यो। अनि अहिले चाहिँ अलिकति ऊ भएको छ, आँपहरू पनि अलिअलि यसो ठुल्ठुलो हुन थालेछ। मेरो साइकल पनि भिजेर बसेको रहेछ है, भिजेछ। खासमा त हावा पनि अलिअलि रहेछ। अब जाने हो यहाँबाट घर, अनि हजुरआमा लिएर जानुपर्छ किनभने 10 बजिसक्यो, अफिस लास्टै प्याक हुन्छ त्यहाँको त्यो ब्याङ्क। म निस्किन्छु अब। रोडबाट अटोमा जाने हो। हजुरआमा हामी कहाँ हिँडेको आज? अब त राम्रो देखेछ त, राम्रो देखेछ तपाईँलाई? साइकल लगाएको राम्रो देखेछ? कहाँ हिँड्ने आज हामी कहाँ हिँडेको अरे?
ब्याङ्क।
ब्याङ्क हिँडेको होइन? किन?
काम।
काम। काम। हजुरलाई आज क्यामेरा पहिलोचोटि हेरेको होला है मोबाइलमा। पहिला यसरी हेरेको थियो कहिले? हेरेको थियो कहिले?
बस्दिनँ।
कता पुगेर मामा? ए यसो हजुरआमाको भत्ता आएको थियो त्यो लिने होइन क्या। तपाईँ जस्तै छैन हजुरआमा कि तपाईँ नै हो? को हो भन्नु त यो?
तर
को हो यो भन्नु त?
अहिले हो।
को हो भन्नु न?
म।
तपाईँ हो? होइन होला, यस्तो हुनुहुन्छ तपाईँ?
होइन।
होइन होला
लुगा एउटै छ, रातो एउटै छ।
है। यो सरकारी आँप हो है केटा हो, जसले खाए पनि हुन्छ यो आँप, सरकारी आँप हो। यसपालि त्यति फरक रहन्छ। पहिला त ढुट्टो लिएर गएर बोरामा अचार बनाएको थियो। ल बाई बाई गरिदिनु त एकचोटि, बाई बाई गरिदिनु त, यसो गरिदिनु त। आहा, नाइताको फोटोकपी गर्नुपर्ने भयो फेरि। यहाँको म यहाँ कान्तिपुर फोटोकपी गरेर ल्याइसकेँ मैले। ए सेन्चुरी ब्याङ्कमा दिन्छ हाम्रो हजुरआमाको भत्ता चाहिँ। मान्छेहरू लास्ट प्याक रहेछ। हेरौँ, म फेरि कम्प्युटर क्लास पनि जानु भ्याउँछु कि भ्याउँदैन, मैले चाहिँ फेरि टेन्सन लागिरहेको। मैले त ब्याङ्कमा डकुमेन्टहरू पनि बुझाएँ के के दिनुपर्ने हो। त्यसै त अब त नागरिकताको फोटोकपी अनि त्यो अब त्यो जस्तै अब चेकहरू दिनुपर्ने रहेछ, मैले दिएँ त्यहाँनिर। अनि हजुरआमालाई भोक लाग्यो अरे, किनभने हजुरआमाले भात खानु भएको थिएन र मैले पनि खाएको थिइनँ खाना चाहिँ। अनि हजुरआमालाई भोक लाग्यो अरे, अहिले त मसँग 100 रुपियाँ मात्रै छ। अनि अब यसको अब समोसा ल्याइदिनु पऱ्यो हजुरआमालाई भनेर म अब होटल जाँदैछु। भाइ दुईवटा समोसा होइन, अनि तरकारी प्याक गरेर त्यो मुछेर त्यो उसमा चम्चा पनि हाल्नु होला एउटा।
त्यो दुईटा समोसा तरकारी गर्दै।
दुईवटा समोसा तरकारी मात्रै। अनि उयो दुईवटा चप पनि हालिदिनु। आहा, यो चाहिँ हिजो हामी यही खाजा खाएको पसल हो। म प्रायः जस्तो यहाँबाट समोसाहरू खान्छु। राम स्विट्स, यस्तै छ यसको नाम के छ है? Shri Ram sweet and chaat house रहेछ। आहा, केटा हो। ल यो चाहिँ हजुरआमाको लागि खाजा हो, समोसा तरकारी। अनि मैले चप पनि हाल्न लाग्छु। अनि मलाई एउटा कुरा के रिस उठ्छ भने होइन, यो चोकहरूमा जस्तै हुन्छ नि त, आज त म एक्लै छु, कुनै दिन अब साथीहरूसँग हिँड्यो भने होइन यस्तो ल्याङ हुन्छ नि होइन, साथीहरूसँग हिँडेर आउँछ, अब घरमा गएर चाहिँ मेरो कुरा सुनाइदिन्छ है कि तेरो छोराले केटी घुमाएको थियो भनेर भनिदिन्छ, अनि लास्टै प्रब्लम हुन्छ क्या। त्यही भएर अब आफ्नै बहिनीसँग पनि हिँड्न मिल्दैन क्या। म अस्ति आफ्नो बहिनीसँग एउटा होटलमा गएको, अनि होटलमा गएर अनि मोमो खाएको थियौँ हामी त्यो दिन। अनि होइन त्यहाँ होटलमा झन्डै हानेर मलाई त्यहाँ होटलमा सानोले तिम्रो गर्लफ्रेन्ड भनेर सोधिरहेको क्या। दाजु र बहिनी पनि सँगै हिँड्ने मिल्दैन क्या अहिलेको जमानामा, अब के के सोध्नु सोधिँदैन, गाह्रो हुने लास्टै है। मिठो रहेछ खाजा, खाजा मिठो रहेछ। पालो चाहिँ लास्टै पछि रहेछ यार, यत्रो मान्छेहरू पछि। म कम्प्युटर क्लास जानु पनि ढिलो हुने भयो। मैले पैसा पनि निकालेँ एक कुरा, हजारमा चाहिँ मैले अटो चलाएर घर पठाइदिएँ, किनभने अब मेरो यहाँ कम्प्युटर सिक्नु छ नि त, अनि मलाई आधी घन्टा लेट पनि भयो। अनि हजारमालाई मैले चुनावको लहर त लाए यार, यस्तो दिमाग खराब भइरहेको नि मेरो त, चुनावले गर्दा दिमाग खराब भइसक्यो, लहर यस्तो चल्यो है। चुनाव हुने चाहिँ के होइन, लौरा लसुन त्यसै है, चुनावको लहर चल्यो झन्डै हानेर यार त्यसले त मलाई। अब मेरो कम्प्युटर सिक्न जानुपर्ने छ, कम्प्युटरमा मेरो अलिअलि पैसा बुझाउनु पर्ने छ, त्यहाँनिर म बुझाउँछु होला सायद। कम्प्युटर क्लास पनि सक्यो है। अनि मैले अलिकति बिल तिरेको थिएँ, अनि त्यो बिल हो यो चाहिँ नहराउनु भनेको छ, किनभने हरायो भने अब फेरि थाहा हुँदैन अरे।
त्यही भएर अब त अब खासै मेरो कामहरू सबै सक्यो, मैले पैसा पनि निकालेँ, म यहाँ छु। अब मलाई खाजा खानुपर्ने हुन्छ, म खाजा खानुपर्ने हुन्छ किनभने मलाई लास्टै भोक लाग्यो, किनभने मैले भात खाएको छैन। र त्यही गरेर म अब जाँदैछु खाजा खानको लागि। म अब निस्किसकेँ। खाजा टाइम। म चाहिँ चोकबाट पनि आइसकेँ, खाजाहरू सबै खाइसकेँ, मैले गर्नुपर्ने कामहरू सबै गरिसकेँ। र अनि अहिले म चाहिँ अब घर आइपुग्न लागेँ, अझै 5-10 मिनट लाग्छ। अनि खासमा चाहिँ के भन्दाखेरि अचेल त जहाँ हेरे पनि अचेल त जहाँ हेरे पनि यही चुनावकै प्रचार छ, लहर छ, एउटा आउँछ अर्को कुरा गर्छ, अर्को आउँछ अर्को कुरा गर्छ। म त साइको भइसक्यो, म त केही पनि सुन्दिनँ र म त स्वतन्त्र हो। म मेरो भोटर आइडी पनि छैन, भोट सोट म त्यस्तो अब कसैलाई दिनेवाला पनि होइन। म घर आइसकेको कुरा हो, यो मेरो आजको पैसा हो। म चाहिँ घर आइसकेको थिएँ अनि एकछिन बसिरहेको थिएँ, लुगा फेर्न लागेको थिएँ। मेरो दोस्तले मलाई फोन गर्यो र अनि भन्यो कि अनि म अब लालबन्दी जानु हो, मलाई चोकसम्म छोड्यो तेरो साइकलमा भन्यो। मैले पनि ल ल भनेर अब दोस्त चाहिँ अगाडि यहाँ साइकलमा छ, म चाहिँ यहाँ छु। अब यहाँबाट हामी चोक जाने हो, यसलाई उहाँ लालबन्दीसम्मको गाडी चलाइदिनु पऱ्यो नि त, पैसा त यो आफूले काट्छ, त्यो पनि चलाइदिनु त पऱ्यो भनेर अब जाने हो त्यहाँसम्म। अनि अर्को कुरा दोस्त हावा रहेछ नि त, हावा रहेनछ नि त,
यतिखेर आएर भनेर हुन्छ।
त जाने अब लालबन्दी। यो चाहिँ लालबन्दी जाने हो। हामी त अब यति बस्ने, हामी त कहीँ छैन। मेरो त भ्लग बन्छ, गोही डाँडाकै बन्छ, बर्दिवासकै बन्छ, म बाहिर कहीँ पनि जान्नु होला त्यसरी, तर पछि म गयो भने त्यहाँको पनि भ्लग बन्छ। अब यहाँ माथि चाहिँ लभ डाँडा छ होइन, स्मृति पार्क भन्ने छ, त्यो एउटा फुलबारी घुम्ती हो होइन। त्यहाँ चाहिँ यति धेरै कपालहरू भेटिन्छ नि होइन, भ्यालेन्टाइनको दिन त झन् बाफ्रे बाफ हेर्दा हेर्दा आँखै थाक्छ।
यहाँ दिने कपालहरू
यहाँ कपालहरू लास्टै आउँछन् क्या प्रायः जस्तो होइन। र त्यस्तो केही पनि छैन, हामी त्यस्तो त नराम्रो केही पनि गर्दैनौँ कुनै पनि कपाललाई, सबैलाई welcome छ होइन।
you can enjoy.
Yeah you can enjoy with your partner, हामी त्यस्तो केही पनि गर्दैनौँ,
हामी भिडियो गर्दैनौँ,
हामी भिडियो गर्दैनौँ।
हामी भ्लग बनाउँछौँ।
यही हो पार्क चाहिँ होइन, यो स्मृति पार्क चाहिँ यहाँनिर मान्छेहरू यस्तो आराम गर्छन्। अब चाहिँ हामी यहाँबाट जाने हो। हाम्रो दोस्तले साइकल हाकिसक्यो मलाई, म
हस्य हतौडा
यही होइन स्मृति पार्क। ओहो हो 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 रैला मोच आयो साइकलमा चढ्दा पनि है, दामी छ।
हावा होइन कि तिनी होइन कि पछाडि त
अँ यार थोरै छ, हावै छैन साथ खासमा साइकलमा। त्यो बेला ओह्रालो झर्ने हो सायद, ठिक छ होला, बिस्तारै हिँड्ने दोस्त।
छिटो त कुद्नु पनि पऱ्यो नि त साइकल हावा।
त्यही त हावै छैन, छिटो पनि कुद्दैन, बिस्तारै जाने हो। त्यहाँ चोकसम्म छोडिदिने हो। ओ घुम्ती, फुलबारी घुम्ती। फुलबारी कतिवटा आउने होटल थियो, त्यो होटलै होटल छ, किनभने धेरै चल्छ नि त। चल्दा रहेछ फेरि। ओहो हो टिकटक भाइरल, टिकटक भाइरल। अचेल त जहाँ गए पनि टिकटक देख्न पाइन्छ। ओहो यो चाहिँ रिसोर्ट हो होइन, यो चाहिँ रिसोर्ट हो, कसको बिहे हुँदो रहेछ थाहा भएन, तर दामी लाग्यो मलाई चाहिँ, किनभने यहाँको सजावटै दामी छ होइन, मलाई दामी लाग्छ यहाँको सजावट चाहिँ। यो चाहिँ टोल पुलिस स्टेसन हो है केटा हो। यहाँ चाहिँ अब जस्तै कति लोड छ कति अनलोड छ सबै त्यो हेरिन्छ, अनि मात्रै माथि जान पाइन्छ गाडी।
यहाँ चेकिङ हुन्छ गाडीको।
चेकिङ यहाँ चाहिँ चेक हुन्छ गाडीको, टोल पुलिस स्टेसन। हाम्रो बर्दिवास, राम्रो बर्दिवास।
Good good.
त्यो चाहिँ मेरो बचपनको साथी हो, त्यो यहाँ काम गर्दो रहेछ होइन। कुनै पनि काम सुन्नु सानो ठुलो हुँदैन, किनभने म पनि कुनै समय यो काम गर्थेँ, यो काम मलाई प्रायः जसो आउँछ पनि, लेबर हो नि त कुनै समय त। लालबन्दी जाँदैछ आज।
होइन मैले यसलाई छोड्न हिँडेको, अहिले यहाँ कसले चलाइरह,
त्यस्तो होइन, यसले चाहिँ साइकल हाक्यो, किनभने मलाई भ्लग गर्नु थियो, त्यही भएर म पछाडि बसेको। अनि मेन कुरा त अब हावा पनि छैन नि त, अनि सबभन्दा पातलो मै हो, म बस्ने त्यति हावा पनि खाँदैन भनेर चाहिँ म बसेको खासमा। र अनि अर्को कुरा मलाई के चित्त बुझ्दैन भने जमाना जे जस्तो आयो पनि होइन, र अनि अब साथीभाइहरूसँग हिँड्न चाहिँ गाह्रो भइसक्यो क्या, साथीभाइहरू दिदीबहिनी सालीहरूसँग सोल्टिनीहरूसँग या कोही होस् क्या, आफू जस्तो उमेर जोसुकै भए पनि एउटा केटी मान्छेसँग हिँड्न चाहिँ गाह्रो भइसक्यो, किनभने यो समाजले धेरै कुरा काट्छन् होइन, गाउँघरमा धेरै कुरा काट्छन्। अनि बरिया चोकमा कोहीसँग यसो साथीभाइहरूसँग हिँडेको देख्यो भने घरमा ल्याएर सुनाइदिन्छन्, त्यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन, लास्ट रिस उठ्छ मलाई चाहिँ।
त्यही भएर तिनजना हिँड्नु सधैँ हिँड्दा।
म्यादी प्रहरीको ट्रेनिङ भइरहेको छ यतातिर चाहिँ, म्यादी प्रहरीको ट्रेनिङ भइरहेको छ। हामीले पनि म्यादीको फर्म त भरेको तर चान्स पाएन यसले। अब यही हो बर्दिवास, हाम्रो बर्दिवास, राम्रो बर्दिवास। आउँदैछ गाडी, दोसर जान लागेको छ हाम्रो चाहिँ।
टिकट नकाटिकन बसभित्र छिर्नै नदिने रहेछ अहिले त, अब के भन्नु है, गाह्रो पऱ्यो।
पहिले बिना मास्कमा हुन्थ्यो, अहिले मास्क लाएर नि छिर्न पाइन्न। Ticket is necessary.
पहिला मास्क कहिले टिकट, टिकट नेसेसरी। यहाँ हो टिकट काट्ने ठाउँ केटा हो। अह पोखरा बुटवल सबै यतैको हो, टिकट यहीँबाट पाउँछ। 100 रुपियाँ चैट, 80 रुपियाँमा हुने काम 100 रुपियाँ लागेको टिकट भएको छ अब। ए 80 रुपियाँ नि लिएर अनि तँलाई किन जोसिरहेको? 80 रुपियाँ नि लिएछ।
ल 10 ला 10 तँलाई 10 मलाई
10 रुपियाँ पाएको कुरा हो, दोस्रो दियो होइन। यो चाहिँ चिनो हो, यो चाहिँ मेरो दोस्रो मादिएको चिनो हो मायाको है।
बोनस हो, बोनस हो।
अब अरूले के दिन्छन्, हामीले पैसा दिन्छौँ।
यसले यो बेलुकासम्म टिकाउँदैन फेरि। म सिङ्गल छु के भाडा उठाउने के तिम्रो टेक्सीमा?
ल मेरो दोस्त गइसक्यो, म पनि अब साइकल लिएर जाने हो। चोकबाट आएको होइन, यहाँ गाउँमा यहाँ पूजा रहेछ, अनि मलाई प्रसादी खान बोलाएँ, म आएँ। अब यही नै हो, प्रसाद खानुपर्छ। आजको लागि यति नै। भिडियो मन परेमा like, comment, share and subscribe गर्नु बिर्सनु होला केटाहरू। ल ल bye bye, tata, love you so much guys.